हजुर सर,
हाम्रै संस्थाको त्यो फिता छ क्या, चलचित्र पत्रकार सङ्घ नेपाल लेखा छ होइन, त्यो पत्रकारको भूमिका हो कि?
हजुर हजुर, सम्भवतः
यदि हो भने यही भिडबाट कसैलाई टपक्कै टिप्नु भएको होला नि त, कसलाई हेरेर टिप्नु भएको?
म यसमा अनुपजीले यस्तो मिठो प्रश्न गर्नुभयो होइन, धेरैले नोटिस गर्नुहुन्न होला भनेको थिएँ, तर हजुरहरू त्यो बर्ड I views भन्छ नि, ठ्याक्क आँखा माथिबाट हेरिसकेपछि ठ्याक्कै निशाना देख्ने तपाईँहरूको त्यो नजरै त्यस्तो छ। म चकित छु होइन, मेरो सायद पात्र त्यो पनि हुनसक्छ। अनि एउटा डक्टरको भूमिका कसैको छ भने उसको व्यक्तिगत जीवन पनि हुन्छ होइन, डक्टर आफै बिरामी पनि त हुनसक्छ होइन। त्यस कारणले सायद सम्भवतः त्यो जर्नलिस्ट होला वा ऊ आफैमा डक्टर होला, कालो कोट पनि लगाएर सायद ऊ वकिल पनि हुनसक्छ होइन। तर एउटा व्यावसायिक रूपमा चाहिँ एउटा सफल व्यक्ति पनि हो। अनि त्योभन्दा बाहेक चाहिँ म हजुरलाई अलिक पछि भनौँ कि अनुप सर
त्यहाँ क्लियर देखिया छ क्या, अब त्यो नेपालको खोल्न मिल्ने जति खोल्नु, खोल्न मिल्ने।
क्लियरै देखाएको छैन, ल म खोलिदिन्छु है त। हस्, सायद त्यो पात्र कहिलेकाहीँ हामीले एउटा फिल्ममा देख्छौँ नि होइन, उसले चाहिँ हतार हतारमा साथीको कोट लाएर हिँडिदिन्छ अनि मान्छे झुकिन्छ, ए त डक्टर आइसकेपछि बिरामी भित्र छ भनेर अपरेसन थिएटरमा हालिदिन्छ, ऊ अन्यलमा पर्छ नि, के हो के हो, त्यस्तो पनि हुनसक्छ सर। झुकेर उसले चाहिँ आफ्नो आइडी कार्ड भनेर साथीको आइडी कार्ड लगाएर हुनसक्छ।
एउटा क्वेसन यो सङ्घको ब्यानर अब युज नाम टाइटल सबै लोगो सहित युज भएपछि अनुमति लिनुभयो कि भएन?
त्यो चाहिँ मेकर सर।
भोलि यो कुरा चाहिँ चलचित्र पत्रकारलाई आफैमा नेगेटिभ रूपमा प्रस्तुत गरियो भने चाहिँ के हुन्छ? यो लिनु पर्छ कि पर्दैन?
सम्भवतः तपाईँको प्रश्न चाहिँ एकदम जायज हो। कुनै पनि व्यवसाय अथवा कुनै पनि जाति, समुदाय, धर्म, वर्ण, लिङ्गलाई छुँदाखेरि त्यसको सेन्टिमेन्ट हर्ट नहोस् भन्ने हरेक मेकर, साहित्यकार, लेखकले चाहिँ त्यो ध्यान राख्नुपर्छ। अनि यो कुरामा हजुर विश्वस्त हुनुहोस्, हामीले पूर्ण रूपमा कसैलाई पनि आघात नपुग्ने हिसाबले नै बनाएका छौँ।
टाइटल हेर्दा चाहिँ फलानु ढिस्कानो भनेर त्यो लेभलमा फेरि अर्को हिसाबमा चाहिँ
होइन, टाइटलले जज गर्न मिल्दैन होला सायद।
हाम्रो सरलाई सोधौँ न, यो फलाना
डिरेक्टरले चाहिँ जवाफ दिनु न।
यसको यस्तो छ हजुरको चाहिँ यो थोरै यहाँ चाहिँ टेक्निकल समस्या जस्तो दाइ हजुरले भन्नुभएको ठिक हो, त्यही भएर हामीले त्यो दुईवटा पोस्टरमा हेर्नुहुन्छ भनेर अफिसियल पोस्टरमा ब्लरै गरेका छौँ। यहाँनिर अलिकति थोरै टेक्निकल समस्या आएछ, अब डिजाइनरले हामीले चाहिँ त्यो ब्लरै गरेका छौँ, हेर्नुभयो भने हामीले त्यसरी अनुमति नलिकन गर्न खोजेका छौँ।
त्यो फेरि युज हुन्छ कि?
हुँदैन, हुँदैन, त्यो युज हुँदैन, त्यो यहाँ अलिकति टेक्निकल समस्याले मात्रै हामी त्यो ब्लरै गरेका छौँ।
ठिकैको त्यस्तै खालको हो क्या, अब फलानो ढिस्कानो भने पनि होइन। अब त्यो चाहिँ अब मुभी हेरिसकेपछि थाहा हुन्छ नि त। अब इडियट भन्दामा हामीले आमिर खान, आमिर हो कि अमिर हो, आमिर खानलाई इडियट भन्नु मिल्दैन नि त। हो, ठ्याक्कै त्यस्तै हो क्या यो चाहिँ। अब त्यही अनुसारले मिलाएर बुझ्नु न।
हस्, साइरसजीलाई सोधौँ न। अघि विष्णुजीले पनि भन्नु भइसक्यो होइन, केटी फ्यानहरू धेरै छ।
मेरो प्रश्न ल डिरेक्टर साहबलाई, जस्तो उता पारी
आइरहेको छ क्वेसन, एकछिन।
आइरह हो,
ओके, तपाईँले अब स्टोरी टेलरबाट पनि एक खालको फ्यान फलोइङहरू बनाइसक्नुभयो, फेरि मुभीतिर आउँदै हुनुहुन्छ, कतिको डर छ पछि अब चलचित्रमा सफलै होला भन्ने त छैन नि त, चलचित्र गर्दै जाँदाखेरि असफल पनि हुनसक्छ। तपाईँले बनाउनु भएको फ्यान फलोइङ गुम्ला भन्ने डर चाहिँ कतिको छ तपाईँलाई?
छैन, किनभने कोही मान्छे पनि पूर्ण रूपमा कहिले पनि सफल हुँदैन, कहिलेकाहीँ फेल हुनैपर्छ। Failure are stepping stone to the success भन्छ। असफलता नै सफलताको ढुङ्गाहरू, जसलाई सिँढीको रूपमा प्रयोग गर्नुपर्छ। तर धैर्य गर्नु छोड्नु हुँदैन, किनभने हाँस्लान्, गिज्याउलान्, ए यसले त फिल्म खेल्यो, कथा भनेकै ठिक थियो भन्लान्। तर धैर्य गर्नुपर्छ, आफ्नो निरन्तर काम गर्नु पर्यो। त्यसैको लागि मैले भनेको छु, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याएका हाँसुहरू प्रगति देखेर तर्सनेछन्। अनुसार के सोध्दैन थियो?
उता हाम्रो छिमेकी देशमा क्या दक्षिणतिर चाहिँ एकजना पुरानो लिजेन्ड एक्टर राजकुमारको नाम सुन्नुभयो होला नि, अनि अर्को डिरेक्टर पनि हुनुहुन्छ क्या, राजकुमार मात्र लेख्नुहुन्छ क्या। तपाईँले यहाँ आफ्नो कास्ट छोडेर त्यस्तै त्यस्तै इन्फ्लुएन्स भएर राजकुमार मात्र लेखे हो कि के हो? किन आफ्नो कास्ट लेख्न चाहिँ कन्जुसाइ गर्नुभएको हो पोस्टरमा?
ए होइन, कन्जुसाइ गरे होइन, म यो पहिलेदेखि नै म म्युजिक भिडियोहरू पनि गरिरहेकै मान्छे हो। मैले पहिलेदेखि नै नाम मात्र लेख्छु। मलाई यो कास्ट धर्ममा म अझ यो पब्लिक जीवनमा आइसकेपछि त कास्ट धर्ममा जानुहुन्न भन्ने मेरो धारणा हो एउटा कुरा। अर्को यो सिनेमा अब कथावस्तु हेर्दै जाँदा यो क्यारेक्टरकै हेर्दै जाँदा पनि अब यो कुराहरूको अलिकति क्लियरिटी पनि हुन्छ। त्यस्तो कास्ट सम्बन्धी सिनेमा त होइन, एउटा कुनै व्यक्तित्व हुन सक्छन् कोही जसलाई चाहिँ कास्ट धर्मभन्दा बाहिर गएर चाहिँ मेरो व्यक्तिगत जीवन अर्कै होला, अब यो मेरो चाहिँ पब्लिक जीवन अर्कै होला। पब्लिक जीवनमा चाहिँ कास्ट धर्मभन्दा बाहेक मलाई अब त्यही मात्र लेख्नु त्यति ठिक लाग्यो, त्यस्तो केही पनि होइन। यो त्यसमा त्यो अब राजकुमारसँग इन्फ्लुएन्स पनि होइन, त्यो इरफान खान गोविन्दाहरू त्यस्तो इन्फ्लुएन्स भएर होइन, यो अब मलाई चाहिँ मनदेखि लागेको कुरा। सर के हो?
Thank you, best wishes सम्पूर्ण।
ए thank you so much.
अरू के एन्डिङ के हो सरले के गर्नु?
ए हाम्रो गोपीकृष्णजीले बोल्दैन। हजुर सर,
जस्तो नि अब फिल्म भन्ने बित्तिकै त गीत पनि आउला होइन, हुन त फाइटहरू कम युज हुन थालेछ होइन, फाइट होला कि नहोला यी कुराहरू पनि गरिदिनु हुन्छ। तपाईँले नाच्दा कस्तो देखिएला होइन, तपाईँले गाना नाच्दा कस्तो देखिएला?
गुड क्वेसन। अनुप सर यार, तपाईँ मेरो जिग्री दोस्त हो खास, किन थाहा छ तपाईँले मलाई यति इन्हान्स गर्नुहुन्छ। तपाईँले मलाई पहिलोचोटि एउटा मुभी प्रिमियरमा सोध्नु भएको थियो, साइग्रेसजी तपाईँ चलचित्रमा आउने होइन भन्नुभएको थियो नि होइन, चलचित्रमा आएँ। तपाईँले मलाई सोध्नुभयो फाइट गर्नुहुन्छ गर्नुहुन्न, गीत गाउनुहुन्छ गाउनुहुन्न भनेर। मेरो आमा टु दसैँमा आउँदैछ, त्यसमा मैले नाचेको पनि छु होइन। अब तपाईँले हेर्नु होला, माया गर्नु होला, गर्नुहुन्छ, सधैँ गर्नुहुन्छ, I know तपाईँले एकदम माया गर्नुहुन्छ मलाई। र यो फिल्ममा चाहिँ मैले रोमान्स पनि गरेको छु, नाचेको पनि छु। त्यस कारणले यो गीतमा चाहिँ हाम्रो एउटा डान्सिङ सङ नै छ, त्यसमा चाहिँ अब
तपाईँको आमा भन्ने फिल्म रिलिज भए पश्चात केही समीक्षाहरू बजारमा आएका थिए, त्यसमा तपाईँको चाहिँ अलिकति एक्टिङ स्किल चाहिँ अलिकति बढ्नुपर्ने थियो होइन, एउटा कमेन्ट्सहरू आएको थियो नि त।
हजुर एकदम सही कुरा हो नि।
अब यो बिचमा तपाईँले त्यसको लागि होमवर्क गर्नुभयो कि भएन, अफर आउने बित्तिकै साइन गर्नु हतार गर्नुभएको हो कि होइन, यो बिचको केही एक्सर्साइजहरू भएको छ कि छैन भनिदिनु।
आहा, तपाईँले सोधेर मलाई भन्ने मौका दिनु, नत्र फेरि त्यही कमेन्ट आउँछ, यो ट्यापक्क टिपेर यो फेमस भएर आयो भन्ने हुन्थ्यो होइन। त्यो बिचमा मैले मजाले वर्कसप गरेँ, डान्स क्लास लिएँ, मैले पनि डान्स क्लास गइरहेको छु। त्यो भनेपछि म होमवर्क होइन क्लासमा वर्क पनि गरिरहेको छु होइन अनुपजी। त्यस कारणले मलाई पक्कै पनि एकमा चाहिँ मलाई के भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ त्यही क्यारेक्टर चाहिएको भन्नुभएको। मैले भने म अभिनयलाई न्याय गर्न सक्दिनँ होला है, चन्द्रजीलाई त्यही भने अभिनयलाई न्याय गर्न सक्दिनँ होला, किनकि म एक्टिङ कोर्स गरेर आएको मान्छे होइन। मैले त्यो समीक्षा गर्नुपर्छ। म हिरो बन्नलाई अनुहार मात्रै हुँदैन, हाइटले मात्रै हुँदैन, भित्र अन्तर्निहित ज्ञान हुनुपर्छ कलाकारिताको, त्यो मसँग नहोला भनेर भनेको थिएँ। अनि तपाईँ जस्तो क्यारेक्टर हुन्छ त्यस्तै खेल्नुहोस् भन्नुभएको थियो। आएँ, खेलेँ। तपाईँले भनेको म एकदम स्वीकार्य छ मेरो लागि, किनभने ममा निखारता थिएन। तर जब म दुईको लागि आएँ, दुईको लागि चाहिँ मेरो फुल फ्लेज मुभी हो, स्टार्टिङदेखि एन्डसम्मै मै छु भने पछाडि म नेपाल अलि अगाडि आएर वर्कसप गरेँ, एक्टिङ क्लास गएँ, अनि मैले डान्स क्लास पनि गरेँ। अहिले म फेरि डान्स पनि गरिरहेको छु, रेगुलर सिकि पनि रहेको छु। त्यो मेरो लागि म फिल्म खेलौँ नखेलौँ तर मेरो लागि आफ्नो व्यक्तित्व विकास हुन्छ नि त्यसले त। जिम सिक्दैमा म बडी बिल्डरै हुनुपर्छ भन्ने छैन, मेरो हेल्थको लागि राम्रो हो। त्यस्तो अभिनय, सङ्गीत वा केही कुरा सिक्नु चाहिँ मेरो लागि राम्रो हो, किन म त स्क्रिनमा प्रेजेन्स हुनुपर्ने मान्छे हो। त्यसले मलाई नै निखारता ल्याउँछ, म सिकिरहेको छु। अनि दुईमा अझ राम्रो देख्नुहुन्छ सायद यो मेरो थर्ड मुभी हजुरले अनाउन्स सुन्नुभएको छ त्यसमा पनि हजुरले पक्कै पनि ओहो मेरो साथी साइग्रेस चाहिँ पहिलाभन्दा राम्रो भएछ भन्ने चाहिँ मौका पाउनुहुन्छ। कसैले कमेन्ट गर्नुभयो भने पहिला फिल्म हेर है बाबु भन्न सक्नुहुन्छ तपाईँले।
जाँदा जाँदै अन्तिम प्रश्न डाइरेक्टर साहबलाई सोध्नु, यो ब्यानरको नाम चाहिँ द्रव्य प्रोडक्सन राखेको रहेछ क्या, द्रव्य भनेको त पैसा हो नि होइन, यो फिल्मको होल सिओपी चाहिँ कति रहन्छ होइन, के प्लान छ कस्ट अफ प्रोडक्सन?
ए हजुर हो हो हो। कस्ट अफ प्रोडक्सन अब सिनेमा हजुरलाई हामीलाई भन्दा बढी थाहा नै छ होइन। द्रव्य प्रोडक्सनको यो अर्थ चाहिँ खासमा चाहिँ म पनि 10-12 वर्षभन्दा बढीदेखि नै चाहिँ म्युजिक भिडियोहरू डिरेक्सन गर्ने, म्युजिक गर्ने गर्देखि लिएर यो फिल्मको लागि खासमा म आफूलाई तयार गरिरहेको थिएँ कि खासमा तयारी गरिरहेको थिएँ। तयारी गर्दै गर्दाखेरि चाहिँ पैसाको मुख नहेरिकन अब अन्य अन्य कुराहरू कसरी सिक्न सकिन्छ, कसरी चाहिँ म प्रिपेयर हुन सक्छु सिनेमाको लागि भन्ने हिसाबले प्रिपेयर भइरहेको थिएँ। अनि त्यो हिसाबले चाहिँ सोचिएन। अनि अहिले चाहिँ अब द्रव्य पनि होस्, यसो फन जस्तो, अब चाहिँ अलिकति फाइनेन्सियल पनि हेर्नुपर्छ, फाइनेन्सियल पनि गर्नुपर्छ भन्ने सोचले पनि हो, एउटा अलिकति पोजिटिभ गएको। अब भोलि गर्ला नगर्ला त्यो त आफ्नो ठाउँमा छ, तर फाइनेन्सियल पनि राम्रो हुन्छ सिनेमा भन्ने छ। अब सिनेमा 1.5-2 करोड घटी बन्दैन, हजुरलाई थाहा छँदैछ, कस्ट अफ प्रोडक्सन त्यही नै रेन्जकै हिसाबले बन्छ सिनेमा।
गोपीकृष्ण सरले के सोध्दै हुनुहुन्थ्यो अरे? हजुर
तपाईँ यो फिल्ममा प्रोड्युसर पनि हो होइन?
प्रड्युसर? ए होइन सर, होइन, म विशुद्ध कलाकार मात्रै हो। मैले उहाँले अघि भन्न खोज्नुभएको चाहिँ मैले केही कुराहरूमा मेरो थोरै अनुभव होला, त्यो बाँडेको मात्रै हो, मैले त्यस्तो केही पनि इनपुट दिन सकेको छैन।
फिल्ममा पार्टिसिपेट लिनुभएको छ कि सेयरमा
होइन, मैले मजाले लिएको छु। मैले अहिलेसम्म तपाईँहरूलाई अरू कार्यक्रममा छिट्टै भेट्नेवाला छु, त्यो मध्येको सबैभन्दा राम्रो पारिश्रमिक यो चलचित्रमा लिएको छु। Thank you.
ल हस्, धन्यवाद, एकदम तपाईँहरू आइदिनु भयो।
ल।